So hello guys, welcome back to another video. अनि यो भिडियोमा चाहिँ हामी केसको बारेमा कुरा गर्छौँ भन्दा टाइटल देखेर थाहा पाइसक्यो होला है। यो भिडियोमा चाहिँ हामी यस्तो फुडहरू क्या जो चाहिँ खाँदाखेरि हाम्रो टेस्टोस्टेरोन लो पार्छ भनेर त्यसको बारेमा कुरा गर्छौँ। र यदि तिमीलाई टेस्टोस्टेरोन भने के हो थाहा छैन भने, जो कि अहिले प्रायः सबैलाई थाहा छ है, हुन्छ नि, बच्चा बच्चाहरूलाई थाहा छ क्या। अहिले जेनजी जेनेरेसन, हामी जेनजीहरूकोमा त झनै यो कुरा पपुलर छ क्या, टेस्टोस्टेरोन भन्ने टपिक होइन। तर त्यही पनि होइन, मानौँ कि तिमीलाई यदि थाहा छैन भने टेस्टोस्टेरोन भने के हो भन्दाखेरि मेल हर्मोन हो है। यसले नै तिम्रो हुन्छ नि सबै हर्मोनल हेल्थले नै गरेर तिम्रो यदि टेस्टोस्टेरोन लो छ भने तिमी एकदम नराम्रो फिल गर्छौ क्या। केटा मान्छेको हर्मोन हो नि त। अनि केटा मान्छेमा टेस्टोस्टेरोन धेरै हुन्छ र एस्ट्रोजन लेभल लो हुन्छ भने केटी मान्छेमा चाहिँ टेस्टोस्टेरोन लेभल लो हुन्छ तर एस्ट्रोजन लेभल धेरै हुन्छ क्या। अनि केटा मान्छेलाई केटा बनाउने भनेकै टेस्टोस्टेरोनले हो भनौँ न होइन, टेस्टोस्टेरोनले नै गरेर हो क्या, बुझ्यो नि। तिमी यदि नराम्रो फिल गरिरहेको छौ, तिमी यदि हुन्छ नि तिम्रो मेन्टल हेल्थ, तिम्रो फिजिकल हेल्थ पनि नराम्रो छ, हुन्छ नि, तिमी मोटे छौ, भद्दा छौ, हुन्छ नि, यस्तो कुराहरू हो भने प्रोभाब्ली तिम्रो होइन 100मा 90% जति चान्स त तिम्रो हुन्छ नि टेस्टोस्टेरोन लेभलै एकदम लो छ क्या, त्यही भएर नि हुनसक्छ क्या। र त्यो कुरा, त्यो थिम दिमागमा राख्दै होइन, आज चाहिँ यो भिडियोमा चाहिँ म हुन्छ नि फुडहरू जो कि प्रायः जस्तो हामी नेपाली जुनै घरतिर नि खान्छ क्या, धेरै यो नेपालीहरूले, धेरै नेपाली केटाहरूले खान्छ क्या यो कुराहरू, यो खानेकुराहरू। अनि यसले चाहिँ एकदम टेस्टोस्टेरोन लेभल एकदम लो पार्छ जस्तो लाग्छ क्या मलाई। र त्यही फुडहरू डिस्कस गर्छौँ क्या यो भिडियोमा है त। सो मैले लिस्टहरू बनाएको छु होइन, किनकि त्यस्तो दिमागमा याद हुँदैन क्या। म त्यस्तो हुन्छ नि एकदम धेरै डिटेलली भिडियो बनाउँदिनँ, स्क्रिप्ट र स्क्रिप्ट क्या, मेरो अलि र हुन्छ होइन। जे जस्तो भए पनि मैले हल्का भए पनि टिपेको छु है। र होइन रिमेम्बर कि होइन यो भिडियोमा होइन मैले त्यो पुरै त्यो खानेकुरा मात्रै ल्याएको छुइनँ क्या, पिउने कुराहरू पनि ल्याएको छु। अभियसली धेरै छैन, 4-5वटा छ, जो कि होइन एकदम प्रायः जस्तो हामी केटाहरूले, नेपाली केटाहरूले एकदम धेरै खान्छौँ क्या यो कुराहरू। अनि यसले हामीलाई थाहा नभए पनि यसले अभियसली इम्प्याक्ट गरेर हुन्छ क्या हाम्रो टेस्टोस्टेरोन लेभललाई क्या। र फर्स्टमा चाहिँ के आउँछ भन्दाखेरि अभियसली कोका कोला है, यो पिउने कुरामा होइन, ड्रिङ्क्सहरूमा कोका कोला एकदम धेरै क्या। नेपालको जुनै घर घरमा पनि कोका कोला क्या, सबैले हुन्छ नि तिम्रो कोलाहरू खाने पुरै हुन्छ नि, कोकहरू खाने जतिखेर नि, स्प्राइटहरू खाने, यस्तो छ क्या चलनी, ड्यु खाने क्या धेरै हुन्छ नि। अनि यो चाहिँ एकदम धेरै हार्मफुल छ क्या, बुझ्यो नि। एकदम त्यो अरूले भन्ला, तिम्रो त्यो एडभर्टाइजमेन्टहरूमा हेर्ला होइन, एकदम डर के आगे जीत है, यहाँ हुँ त्यहाँ थु हेर्ला होइन। तर जस्ट नो कि होइन, एकचोटि तिमीले त्यो इन्ग्रिडियन्ट पढ्यो भने होइन, के केले बनाएको छ, you will be sucked क्या। यस्तो यस्तो केमिकलहरू हालेको हुन्छ होइन, जसले कि तिम्रो होइन एकदम धेरै नराम्रो कुराहरूलाई, नराम्रो रोगहरूलाई इन्करेज गर्छ क्या, एकदम धेरै कन्ट्रिब्युट गर्छ क्या। जस्तै कि मैले हेरे अनुसार, मैले देखाए अनुसार, मैले भेटाएँ भने त्यो आर्टिकलहरू यताउतिहरू म हालिदिन्छु स्क्रिनमा होइन। कोका कोलाहरू यस्तोहरूले होइन, ड्युहरूले, यिनीहरूमा यस्तो केमिकल हुन्छ जसले क्यान्सरलाई पनि हुन्छ नि इन्करेज गर्छ क्या, क्यान्सरलाई पनि सपोर्ट गर्छ भनौँ न। त्यस्तो खालको क्या, रुट कज नभए पनि हल्का भए नि कन्ट्रिब्युट गर्ने खालको क्या हुन्छ नि, एकदम धेरै नराम्रो एकदम। अनि अर्को चाहिँ के हो भन्दा त्यो कोका कोलामा त तिम्रो एकदम धेरै हाई लेभलको सुगर हुन्छ क्या, हुन्छ नि। अनि चिनीले फ्याट बढाउँछ क्या, यदि तिमीलाई थाहा छैन भने। तिमी मोटे छौ भने होइन, प्रोभाब्ली तिमीले धेरै चिनी खाएर नि होला। केटाहरू भन्छ होइन, मेरो किन पेट घट्दैन यहाँ हुँ भन्छ, मैले कति देखिरहेको हुन्छ होइन जिममा। अनि त्यसपछि उसलाई सोध्नुपर्छ, उसले भन्छ कि म चिया खान्छु, चिया मनपर्छ भन्छ। अनि त्यसपछि दिनको 4-5 गिलास खान्छु भन्छ क्या दुध चिया। अनि नो वन्डर तिम्रो पेट घट्दैन क्या, कसरी घट्छ त्यत्रो लेभलको सुगर, हाई सुगर खाएपछि क्या। एकदम धेरै अनहेल्दी फ्याट जम्मा पार्छ क्या यसले, हुन्छ नि। दुईवटा खालको फ्याट हुन्छ, एउटा हेल्दी फ्याट अनि अनहेल्दी फ्याट। अनहेल्दी फ्याट चाहिँ एकदम गाह्रो हुन्छ लस गर्नको लागि भने हेल्दी फ्याट सजिलो हुन्छ। हेल्दी फ्याट कहाँ कहाँबाट आउँछ भन्दाखेरि अभियसली मासुहरूबाट आउँछ, यस्तोहरू हुन्छ नि तिम्रो काजु बदाम यिनीहरूबाट आउँछ क्या। तर यदि तिमी त्यो दुध चिया मात्रै खाइरहेछौ भने जतिखेर नि होइन, जतिखेर नि तिमी दुध चिया खान्छौ अनि पुरै कोका कोला खाइरहेछौ, एकदम धेरै सुगरी कुराहरू क्या भने अभियसली तिम्रो फ्याट लस फ्याट बढ्छ क्या, लस भन्न आएछ है, फ्याट बढ्छ क्या, बडी फ्याट पर्सेन्टेज अभियसली धेरै हुन्छ र तिम्रो टेस्टोस्टेरोन लो हुन्छ क्या। इनफ्याक्ट होइन, तिम्रो त्यो बडी फ्याट पर्सेन्टेज बढ्नु भने तिम्रो बोसो बढ्नु भनेकै त्यो तिम्रो टेस्टोस्टेरोन लो भएर हो क्या। किनकि टेस्टोस्टेरोन हाई भयो भने तिम्रो मसल धेरै हुन्छ क्या, अनि फ्याट लस हुन्छ क्या, फ्याट कम हुन्छ क्या, बुझ्यो नि। यो चाहिँ यदि तिमी होइन अलिकति लिन हुँदै गइरहेछौ, अलि मसल राम्रो आइरहेछ, तिमी जिम गइरहेछौ, होममा घरमै वर्कआउट गरिरहेछौ अनि तिमीले अलिकति राम्रो गेनहरू गरिरहेछौ भन्दाखेरि त्यो कसरी भयो भन्दा अभियसली तिम्रो टेस्टोस्टेरोनहरू बढेर है, तिमीले एकदम गाह्रो काम गरेर यिनीहरू कुराहरू गरेर क्या। अनि अर्को चाहिँ के छ भन्दा लिस्टमा होइन, करेन्ट चाउचाउ क्या हुन्छ नि, करेन्ट वाइवाई सबै क्या, अहिलेको सबैले क्या त्यो केटीहरू को हेर्दाखेरि बुझ्न सकिन्छ क्या, तर हामी केटाहरूले पनि एकदम धेरै करेन्ट चाउचाउहरू खाने क्या हुन्छ नि, एकदम धेरै। अभियसली त्यो राम्रो होइन क्या, हामी सबैलाई थाहा छ क्या यो कुरा त होइन, त्यही पनि हामी आफ्नो जिब्रोलाई कन्ट्रोल गर्न सक्दैन क्या हुन्छ नि। यस्तो कुराहरू यो करेन्ट चाउचाउहरू खान्छौँ अनि नेपालीहरू के भन्छ, ए विनोद चौधरीको पुरै हुन्छ नि ब्रान्ड हो चाउचाउ, वाइवाई चाउचाउ, हाम्रो चाउचाउ भनेर खुब फुर्ती लाउँछ होइन, तर काम छैन, किनकि यो वाइवाई चाउचाउले अभियसली हेल्थलाई बेनिफिटै गर्दैन क्या, बुझ्यो नि। तिमीले पनि सुने होला त्यो कति त्यो वाइवाई चाउचाउहरू धेरै खाने मान्छेहरूको पथरिया भएर यताउति भएर तिमीले पनि सुने होला है, अजिना मोटोहरू धेरै हुन्छ, यो सबैलाई थाहा छ क्या। त्यही पनि हामी यो कुरालाई ख्यालै गर्दैनौँ, हामी इग्नोर गर्छौँ क्या यो कुराहरूलाई, तर इग्नोरेन्ट भएर काम छैन क्या, बुझ्यो नि। यो कुराहरू यो वाइवाई यो करेन्टहरू यो कामै छैन यसमा। तिम्रो त्यो अझ करेन्टमा त पुरै त्यो पुरै आर्टिफिसियल खालको सबै क्या, मैदा पनि नराम्रो क्वालिटीको यस्तो हुन्छ क्या, अनि स्पाइसी नै के हो के हो यस्तो खालको क्या। Every once in a while खानु भने ठिकै हो होइन, मैले नि अस्ति खाएँ क्या एकचोटि होइन, त्योभन्दा 2 महिना अगाडि होला प्रोभाब्ली मैले एकचोटि खाएँ, त्योभन्दा चाहिँ मैले अगाडि खाएकै थिएन क्या। जे जस्तो भयो नि कहिलेकाहीँ खाँदा केही हुँदैन, त्यत्रो फरक पर्दैन क्या। तर if you are consuming, if you are eating this kind of things on a daily basis होइन, यसले तिमीलाई एकदम हार्म गर्छ। हेर, केटीहरूलाई मनपर्छ, केटीहरूले खान्छ, अनि उनीहरूको फ्याटहरू सबै उनीहरूको दुध चाकहरू यस्तो कुराहरूमा मात्रै लाग्छ, जसले कि उनीहरूलाई अझ अट्र्याक्टिभ देखाउँछ होइन। तर हाम्रो केटाहरूको चाहिँ यो बोसो सिधै मुखतिर लाग्छ क्या, पेटतिर लाग्छ क्या, हुन्छ नि। यो तिम्रो पुरै त्यो तलतिरको पेटतिर यस्तो झुन्डेर बस्छ क्या, अनि पुरै चिउरोहरूतिर लाग्छ क्या फ्याटहरू। तर केटीहरूको त्यस्तो हुँदैन, केटीहरूको अरू ठाउँतिर कम्मरतिर यस्तोतिर लाग्छ क्या, झन् राम्रो देख्छ। हामी चाहिँ त्यस्तो छ क्या, त्यही भएर हामी चाहिँ अलिक कन्सिडर गर्नुपर्छ क्या, बुझ्यो नि। सबैलाई सिक्स प्याकहरू चाहिएको छ, सबैलाई उयो चाहिएको छ, तर हामीले आफ्नो डाइटलाई नै, हाम्रो आफ्नो डाइटलाई नै कन्ट्रोल गर्न सकेको छैन भने अनि कसरी पाउँछ क्या, हुन्छ नि। हाम्रो डाइटै सिट छ भने अनि अभियसली क्या हाम्रो सिक्स प्याक पनि देखिँदैन क्या अभियसली होइन। अनि त्यो भन्दै होइन, अर्को चाहिँ के हो भन्दाखेरि बियर पिउनु है। अभियसली यो सबैलाई थाहा छ, मैले जुनै कुरामा नै अभियसली भनिरहेको छु, जे जस्तो भए पनि क्या। तिमीले पनि नोटिस गरेको छ कि छैन होइन, तिमीले बियर पिउँदाखेरि तिमी उठ्दाखेरि के हुन्छ, तिम्रो फेस एकदम पफी हुन्छ क्या होइन। अनि त्यसपछि कति तिमीले देखा होला होइन, तिमी पनि होला हौ, तिमीले सपोज तिमीले धेरै बियर खान्छौ अनि तिम्रो भुँडी लाग्छ क्या, त्यस्तो क्या। कति केटाहरू देखाएको छु मैले, मेरै फ्रेन्ड सर्कलहरू, मैले चिनेको दाईहरू क्या, धेरै बियरहरू खान्छ क्या, अनि उनीहरू पुरै 1-2 दिन जिम गरी टोपाल्छ, तर उनीहरूको फ्याट लसै हुँदैन क्या। किनकि मैले अगाडि भने जस्तो क्या, यो बियरहरू यिनीहरूले त तिम्रो नराम्रो फ्याटहरू, एकदम अनहेल्दी फ्याटहरू ल्याउँछ क्या बडीमा, हुन्छ नि, प्रड्युस गर्छ। अनि त्यो पगाल्ने, त्यो लस गर्ने एकदम गाह्रो हुन्छ क्या, हुन्छ नि। यो बियर कामै छैन, यसले तिम्रो मुखलाई नै अट्र्याक्टिभ देखाउँदैन, यत्रो हुन्छ नि बलुन जत्रो फुलाएर राख्छ क्या। अझ अहिले त झन् पुरै ट्रेन्ड चलिरहेको छ यता जलाइन सलाइन यताउति। यदि तिमीलाई हलो चिक्सहरू जलाइनहरू यस्तो चाहिएको छ भने मेरो जलाइन राम्रै छ है, पहिल्यैदेखि राम्रै छ, तर हलो चिक्स चाहिँ छैन। जे जस्तो भए पनि होइन, आफ्नो फेसियल फिचर राम्रो बनाउने भनेको डाइट त एकदम धेरै नम्बर वान फ्याक्टरै हो क्या। फिटनेसको लागि त ठिकै हो कि, तर फेसियलको लागि त यस्तो डाइटहरू आफ्नो कन्ट्रोलमा ल्याउनु भने एकदम चाहिन्छ नि क्या। अनि होइन, अर्को भन्दाखेरि भेपहरू क्या। यो भेप त होइन एकदम सबैभन्दा नराम्रो। अहिलेसम्म मैले जे जे भनेँ नि, त्यो सबैलाई इग्नोर गरेर तिमी यो मैले भनेको कुराहरू खाँदैनौ होइन, एउटा नि खाँदैनौ, तर तिमीले भेप चाहिँ गर्छौ भने सक्यो क्या। यो भेपिङ एकदम नराम्रो। म अस्ति काम गर्ने ठाउँमा मेरो के थियो भन्दाखेरि त्यो केटाहरू क्या, त्यो के काम गर्ने, सँगै काम गर्ने केटाहरू पुरै भेप ल्याउँदै तान्दै बस्थे क्या। अनि मलाई पनि कति अफर दियो, तर म खाइनँ, किनकि अभियसली यो राम्रो होइन है। लिटरली यसले होइन तिम्रो तुरी सानो बनाउँछ क्या यो भेप गरेर क्या, बुझ्यो नि? यो एकदम नराम्रो हो क्या। यो स्टडी नै छ क्या, हुन्छ नि, साइन्टिफिक स्टडी नै छ। पुरै तिम्रो तुरी सानो पारिदिन्छ, तिमीलाई एकदम नराम्रो बनाउँछ क्या, तिम्रो पुरै स्ट्यामिनादेखि सबै घटाउँछ क्या, अनि तिम्रो टेस्टोस्टेरोन लो बनाउँछ अभियसली क्या। अनि त्यही भएर तिमी एकदम नराम्रो फिल गर्छौ यताउति यो कुराहरूले गरेर हुन्छ नि। यो कुरा, यो भेपिङ त एकदम नराम्रो। अनि हुक्का पनि हो है। त्यो केटाहरू पुरै हुक्का तान्छ, ए चुरोट होइन भनेर भन्छ होइन, तर बरु चुरोट खाऊ क्या त्यो हुक्काभन्दा। अनि म पनि गिल्टी छु है। म नि पहिला पहिला यो हुक्काहरू धेरै तान्थेँ क्या, हुन्छ नि। धेरै तान्छु भन्दा नि 8 क्लासतिर होला, धेरै नि त्यस्तो धेरै नि होइन, जे जस्तो भयो नि अकेजनली तान्थेँ क्या मैले नि यो हुक्का चाहिँ होइन। तर पछि पछि मलाई थाहा भयो कि होइन, म धेरै तान्दिनँ, जे जस्तो भयो नि तान्दाखेरि मैले पछि गएर रियलाइज भयो कि मैले थाहा पाएँ कि होइन, बरु चुरोटभन्दा यो चुरोट खाऊ कि, तर यो हुक्का भने चुरोटभन्दा 5 टाइम वर्स्ट हो क्या। अझ भेप त झन् 50 टाइम क्या हुन्छ नि, एकदम धेरै। भेप त झन् भेपिङ गर्दै नगरे क्या। यदि तिमी हेल्दी यङ केटा हुन चाहन्छौ, यदि तिमी अझै तागतिलो हुन चाहन्छौ, अलि फुर्तिलो हुन चाहन्छौ, आफ्नो मेन्टल हेल्थ अलिकति राम्रो गर्न चाहन्छौ भने होइन, यस्तो कुराहरू चाहिँ कट अफ गर्नु नै पऱ्यो क्या। यो भेपिङ, यो हुक्का काम छैन क्या एकदम, हुन्छ नि। यसले तिमीलाई एकदम धेरै मारिरहेछ क्या, बिस्तारै बिस्तारै हुन्छ नि, बिस्तारै बिस्तारै गर्दै तिमीलाई मारिरहेछ यस्तो कुराहरूले क्या। अनि लास्टमा चाहिँ म के भन्न चाहन्छु भन्दा भात पनि धेरै नखाने क्या, हुन्छ नि। अभियसली मैले प्रायः जस्तो यो सबैमा पर्छ है, हामी सबै यो नेपाली भने नै हामी होइन एकदम भात खान मन लाग्छ होइन। पर्सनली मलाई पनि क्या, मलाई पनि खाजामा नि भात चाहिन्छ, जे कुरामा पनि भात क्या, सानैदेखि क्या हुन्छ नि, जतिखेर पनि भात खाने क्या, यस्तो कुरा चाहिँ क्या। अनि यो भात चाहिँ कार्ब्स हो, ए के अरे कार्ब्स हो क्या। कार्ब्स भने त लेगको मसल पो हो त होइन, जे जस्तो भयो भने भात भने कार्ब्स हो क्या। अनि तिमीले कार्ब्स धेरै इन्टेक गऱ्यो भने तिम्रो टेस्टोस्टेरोन लेभल घट्छ क्या, यो राम्रो होइन क्या त्यति। र म पनि आजकल धेरै भात खाँदिनँ है, म पनि पहिलाको भन्दा धेरै नै कम गरिसकेँ होइन। जे जस्तो भए पनि यो भातको सट्टा बरु प्रोटिन धेरै खाने क्या, मासु अन्डाहरू खाने क्या हुन्छ नि। अभियसली सबैसँग हुँदैन पैसाहरू होइन, जे जस्तो भयो नि जब हामीसँग पैसा हुन थाल्छ नि यो कुराहरूलाई अझै राम्ररी इम्प्लिमेन्ट गर्ने, जे होस् थाहा हुनुपर्छ नि त, थाहा भइराखे पो राम्रो हो त हुन्छ नि। के थाहा तिमी हामी सबैजना पछि गएर राम्रो लाइफै जिउन सक्छ, हामी पैसा कमाउला होइन, त्यतिखेर यो नलेज भयो भने होइन अभियसली राम्रो हुन्छ। तर प्रोटिनहरू खानु पऱ्यो हुन्छ नि, प्रोटिन भएको कुराहरू खानु पऱ्यो या भात कम खानु पऱ्यो क्या। बेसिकली भन्नुपर्दा यो भात धेरै कार्ब्सहरू खाएर काम छैन, कार्ब्सहरू क्या धेरै आलु नै आलु खाएर काम छैन क्या, यसले अलि टेस्टोस्टेरोन लेभल घटाउँछ नि क्या, बुझ्यो नि। अनि यदि तिमी एकदम भातको फ्यान छौ भने होइन, म जस्तै होइन, जस्ट नो कि होइन, यदि तिमीले अरू कुराहरू खान सक्छौ, अरू प्रोटिनहरू अफोर्ड गर्न सक्छौ होइन भने होइन त्यो खाने हो क्या। त्यो भात धेरै खाएर काम छैन, त्यो भातै भएर काम छैन क्या, यसले त्यति फेभर गर्दैन क्या। हो पेट भर्छ, अलि सन्तुष्ट हुन्छ, तर पछि गएर आफ्नो टेस्टोस्टेरोन लेभललाई नै घटाउँछ भने किन धेरै खानु क्या, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। तर मेन चाहिँ यो है हुन्छ नि, यो मैले भने नि कोका कोला, करेन्ट चाउचाउ, वाइवाई यिनीहरू क्या, अनि यो भेपिङहरू, बियर पिउने, यो कुरा चाहिँ हटाउनु पऱ्यो क्या हामी केटाहरूले क्या स्पेसली। यदि तिमी एकदम म्यानली फिल गर्न चाहन्छौ, यदि हुन्छ नि आफ्नो मेन्टल हेल्थ राम्रो पार्न चाहन्छौ भने, यदि तिमी यो कुराहरू गरिरहेछौ भने अभियसली तिमी एकदम you feel like set क्या हुन्छ नि। तर यदि once you cut off all this things होइन, यदि तिमीले यो सबै कुराहरूलाई कट अफ गरेर सबै कुरा हटाइदियो भने होइन, जो कि एकदम गाह्रो हुन्छ होइन। फ्रेङ्कली भन्नुपर्दा जे जस्तो भए पनि बिस्तारै बिस्तारै गर्दै हटायो भने होइन, तिम्रो माइन्डसेटै छुट्टै हुन्छ, तिम्रो पर्सनालिटी छुट्टै हुन्छ, तिमी अर्कै खालको मान्छे हुन्छौ क्या। म त्यो डेफिनेटली 100% ग्यारेन्टीको साथ भन्न सक्छु क्या, किनकि म पनि त्यस्तो थिएँ र म अहिले धेरै चेन्ज भइसक्यो पहिलाको भन्दा क्या। अनि यस्तो कुराहरू चाहिँ हामीले सानसानो कुराहरू ख्याल गर्नुपर्छ क्या, किनकि तिम्रो at the end of the day होइन, तिम्रो हर्मोनल हेल्थै नराम्रो भयो भने तिम्रो फिजिकल हेल्थदेखि लिएर यो मेन भने हर्मोनल हेल्थले सबै कुराहरूलाई एफेक्ट गर्छ क्या। हर्मोनल हेल्थले तिम्रो यदि हर्मोनल हेल्थ राम्रो छ भने तिमी पोजिटिभ कुराहरू सोच्छौ हुन्छ नि, राम्रो कुराहरू सोच्छौ दिमागमा हुन्छ नि। अनि तिम्रो फिजिकल वाइजमा चाहिँ तिम्रो अभियसली तिम्रो राम्रो फिजिक हुन्छ, तिम्रो धेरै फ्याट प्रड्युस हुँदैन जिउमा हुन्छ नि, धेरै मोटो हुँदैनौ, फिट एन्ड फाइन हुन्छौ क्या। तर यदि तिम्रो हर्मोनल हेल्थै सिट छ भने तिमी सबै कुरा नाना त भावीको रोगहरू लाएर हुन्छ नि, तिमी डिप्रेस भएर, एङ्सियस भएर, मान्छेहरूको अगाडि बोल्न नसकेर यस्तो सबै हुन्छ क्या। त्यही भएर मेन चाहिँ ह्याबिट हो क्या हुन्छ नि। यो सेल्फ इम्प्रुभमेन्ट मैले पहिल्यै हुन्छ नि 2020 त नभनौँ होइन, 2021देखि नै स्टार्ट गरेको होइन। यो चाहिँ बेसिक कुराहरू भयो क्या, आफ्नो हुन्छ नि लाइफ अलिकति अर्डरमा ल्याउनको लागि क्या।